दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सर्वप्रथम त तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै सब्स्क्राइब गरिदिनुहोला। आज म तपाईहरूलाई एउटा रमाइलो यात्रा गराउनेछु। यो भिडियोमा देखिरहनु भएको जुन सडक हो, यो चाहिँ काठमाडौँको कोटेश्वरबाट भक्तपुर साङ्गा हुँदै बनेपा धुलिखेल क्रस गरेर हामी सिन्धुलीको बाटो जाँदाखेरि नेपालथोक र खुर्कोट सडक खण्ड हो। यो सडक अहिले यात्रुहरूले धेरै नै रुचाइएको सडक मानिएको छ। यहाँबाट तपाईहरूले रमणीय दृश्य देख्न सक्नुहुनेछ। तपाईहरूले अब केही अगाडि गएपछि भित्तामा ऐना टाँसेको पनि देख्न सक्नुहुनेछ। कतिपयलाई आश्चर्य लाग्दो हो किन भित्तामा ऐना टाँसिएको भनेर। म त्यसको बारेमा पनि केही भनिदिनेछु तपाईहरूलाई। यहाँनिर विगतमा 3-4 वटा एक्सिडेन्ट भइसकेका छन्। यही ठाउँलाई लक्षित गरेर एकपटक यही ठाउँमा बस दुर्घटनामा परी निकै ठुलो सङ्ख्याले ज्यान गुमाउनु परेको थियो र यस्ता घटनाहरू घटिसकेपछि स्थानीय एक महिलामा माता उत्रिएको रहेछ र ती महिलाले देवीको मन्दिर बनाउनु पर्छ र यस्ता घटनाहरू घट्न छोड्छन् भनेर भनेपछि यो ठाउँमा मन्दिर बनिएको रहेछ। र यस्ता घटनाहरू अब नघटुन् भन्नका लागि यहाँ यस मन्दिरमा पूजा गर्ने ऐनाहरू टाँस्ने गरिएको कुरा स्थानीय एक व्यक्तिबाट मैले जानकारी पाएको हो। र अगाडि तपाईँले देखिरहनु भएको छ रमणीय दृश्यहरू। यहाँबाट अब केही समयको यात्रापछि हामी खुर्कोट पुग्छौँ, तर आजको हाम्रो यात्रा खुर्कोटको होइन, हामी रातमाटेसम्म मात्र जाँदैछौँ। र यी रमणीय स्थललाई हेर्दै आफ्नो यात्राको मजा लिन सक्नुहुनेछ। यहाँबाट तपाईँले देखिरहनु भएको जुन यो खोलाको पारिपट्टिको साइड छ त्यो भने रामेछाप जिल्ला पर्छ। हामी यहाँभन्दा केही अगाडिबाट रामेछापको लागि छुट्टिन्छौँ भने केही अगाडिबाट हलेसी महादेव खोटाङ दिक्तेल जाने बाटो पनि छुट्टिन्छ र यो बाटोले बर्दिवास हुँदै तराई लगायत पूर्वका धेरै जिल्लाहरूलाई पनि जोडेको छ। यहाँबाट हामीले देखिरहेको यो जुन नदी हो, यो सुनकोशी नदी हो। यो गएर सप्तकोशीमा मिसिनेछ। सात कोशी मध्येको एक कोशी यो सुनकोशी हो। वरिपरि रहेको प्राकृतिक सुन्दरतासँगै यो सडकका घुम्तीहरूले तपाईको मनलाई आनन्दित तुल्याउनेछ। र दर्शकवृन्द, हाम्रो आजको यात्रा यहीँसम्मको हो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।